नमस्कार। मेरा मित्र तथा खरसाङका भारतीय जनता पार्टीका विधायक विष्णु प्रसाद शर्मा उर्फ बीपी बजगाईं 2-3 दिन अघि अचानक सबैलाई अचम्भित पार्दै भारतीय जनता पार्टी छोडेर पश्चिम बङ्गालको सत्ताधारी दल तृणमूल कङ्ग्रेसमा सामेल भए। यो कुरा मेरो लागि एउटा अप्रत्याशित घटना हो। मैले चिनेको बजगाईंजी जो चाहिँ सदैव जाति माटोको लागि मरिहत्ते गर्नुहुन्थ्यो, सधैँ जातीय हितको कुरा गर्ने र भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा केही गरेन भनेर तिनले जुन अडान लिएका थिए र तिनी विधायक भएपछि 1-2 वर्षपछि नै पार्टीबाट टाढिँदै गए। विशेष गरी सांसद राजु विष्टसँग तिनको एक प्रकारको मत भिन्नता थियो र तिनको त्यो अडान भनाई भारतीय जनता पार्टीले गोर्खाहरूको लागि केही गरेन र तिनी फरक मार्गमा हिँडिरहेका थिए। सही थियो, सही हो र अहिले पनि सही नै छ। भारतीय जनता पार्टी त गोर्खाहरूको निम्ति एउटा ढटवारे पार्टी नै भएको छ। केही दिएको छैन अहिलेसम्म गोर्खाहरूको लागि। 2014 सालदेखि केन्द्रको सत्तामा आएदेखि नै भारतीय जनता पार्टीले गोर्खाहरूलाई झुक्क्याउँदै नै आएको छ र अहिलेसम्म पनि ओरको सिन्क पर सारेको छैन। तर पनि सारा गोर्खा जनगण, सारा दार्जिलिङ पहाड अहिले भारतीय जनता पार्टी पछि लागिरहेको छ र अहिले पनि उनीहरूलाई केही दिन्छ कि जस्तो भन्ने आशा लागेर भाजपालाई नै धेर धेर जसो समर्थन गर्दै आइरहेका छन्। बीपी बजगाईंले जति पनि काम गरे भाजपाको एउटा विद्रोही विधायकको तवरमा, त्यो निकै प्रशंसनीय र सराहनीय पनि थियो। तर तिनले भारतीय जनता पार्टीले गोर्खाहरूप्रति गरेको धोकाको विरुद्धमा प्रतिकार गरेर तृणमूल कङ्ग्रेसमा सामेल हुनु भनेको चाहिँ कुवाबाट निक्लेर खाडलमा झाँकिनु जस्तै हो। किनभने तृणमूल कङ्ग्रेस यस्तो पार्टी हो जसले गोर्खाहरूको मूल मुद्दा गोर्खाल्यान्ड अलग राज्य मरे पनि दिँदिन भनेर भनेको छ, बङ्गाल विभाजन हुन दिन्न भनेको छ र जुन चाहिँ माग चाहिँ हाम्रो बीपी बजगाईं साथीको पनि थियो। अहिले आएर बीपी बजगाईंको अडान कस्तो भएको छ भनेदेखि अहिले आएर बुझ्दा त यो गोर्खाल्यान्ड गोर्खाहरूको हित भन्ने कुरा तिनको मथिङ्गलमा नै छैन रहेछ। तिनी त बाध्य भएर पो गोर्खा हितको कुरा गरिरहेका रहेछन्। जस्तै एक वर्ष गोर्खा जनमुक्ति मोर्चामा बसे, त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको मेनिफेस्टोमा गोर्खाल्यान्ड भएको हुनाले गोर्खाल्यान्ड भनेर माग गरे भन्छन्। अनि त्यसपछि भारतीय जनता पार्टीको विधायक भएपछि भारतीय जनता पार्टीले पनि गोर्खाल्यान्ड दिन्छु भनेको थियो भनेर मैले त्यो गोर्खाल्यान्डको माग गरेको हो, त्यो मेरो माग होइन भन्ने जस्तो कुरा गरे। बडा ही अनौठो कुरा, एउटा हास्यास्पद कुरा र हामी गोर्खे जनगणहरूलाई चाहिँ के भन्नु, थाङ्नामा सुताउने कुरा भनौँ न यो। अच्छा, तिनी गोजमुमोमै नहुन् अथवा भारतीय जनता पार्टीमै नहुन्, र त्यो बाहेक पनि त तिनले पार्टी गर्नभन्दा अगाडिदेखि त तिनले एउटा साथीहरूको एउटा सर्कल बनाएका थिए। पत्रकार हुन् तिनी, पत्रकार थिए, हामी सँगै पत्रकारिता गरेका हौँ र पत्रकार जगतमा एउटा बुद्धिजीवीहरूको एउटा सर्कलमा, प्रगतिशील जमातको एउटा सर्कलमा उहाँले एउटा जहिले पनि एउटा कविता भन्नुहुन्थ्यो, एउटा भाषण दिनुहुन्थ्यो। ती भाषणहरू सबै गोर्खा जातिहरूलाई उत्थान गर्नका निम्ति हुन्थे र उनको भाषणमा जहिले पनि एउटा विद्रोह जस्तै हुन्थ्यो, सरकारको नीतिको विरोधमा गोर्खाहरूको पक्षमा हुन्थ्यो। 2017 सालमा तृणमूल सरकारले नै पहाडको आन्दोलन दबाउँदा, निर्दोष मानिसहरू मारिँदा र मानिसहरू भोकाभोकै हुँदा त्यति बेला पनि तिनले यस्तै प्रगतिशील समूहसँग लागेर चारैतिर भाषण दिँदै गरेका हुन्। सिलगढीबाट सुरु गरे, सालबारीमा गरे, विभिन्न ठाउँमा गरे र त्यसपछि तिनी दार्जिलिङ पसे, गोजमुमोमा सामेल भए। विमल गुरुङ निर्वासनमा रहेको समयमा तिनले एक प्रकारले गोजमुमोलाई थामेरै बसे भन्दा पनि हुन्छ पहाडमा प्रवक्ता बनेर। र अहिले आएर बुझ्दा तिनी पनि एक प्रकारले मौकावादी, अवसरवादी नै बुझियो हामीहरूले। अब तिनले के गर्छन् ती मुक्तिका गीतहरू, कविताहरू, कथाहरू, लेखहरू, अनुसन्धानहरू जति पनि तिनले गरे, जति पनि तिनी एकजना बुद्धिजीवी हुन्, विद्वत हुन् र तिनले ती सबै कुराहरू गरेर जातिलाई अघि बढाउने काम गरे र भारतमा गोर्खा जातिको एउटा अस्तित्वको लागि कुरा गरे। अब ती विषयहरू के गर्छन् तिनले? किनकि तिनको त अहिलेसम्मको एउटा धरोहर भनौँ, अहिलेसम्म तिनीको एउटा उपलब्धि भनौँ त्यही हो, त्यही नै थियो। नत्र बजगाईँलाई कसैले, त्यो बाहेक बजगाईँलाई कसैले पनि चिन्दैन। तिनी एकजना जननेता त होइनन् नै, साधारण एकजना बुद्धिजीवी, साहित्यिक, कवि, राजनीतिक सचेतक हुन्। त्यही हिसाबले हामी उहाँलाई चिन्छौँ। तर अब के गर्ने, आफूले अहिलेसम्म कमाएको सम्मान, एउटा इज्जत होइन, अब के गर्ने? मलाई लाग्छ भारतीय जनता पार्टीबाट विद्रोही भएर एक्लो जब तिनी थिए तबसम्म तिनलाई सघाउने एउटा भारतीय जनता पार्टीको नीतिबाट रुष्ट भएर तिनलाई सघाउने पनि एउटा अंश थियो। त्यो अंशको साथ पनि तिनले सायद अब पाउने छैनन् र तिनको शब्दकोशमा गोर्खाल्यान्ड, गोर्खाको हित होइन रहेछ। यत्रो दिनसम्म तिनीले चाहिँ सबैलाई नै एक किसिमले मूर्ख बनाउँदै आएका रहेछन् भन्नु पर्यो। र तिनले के भने, अहिले अब 2026 को इलेक्सन ताका अब केही महिना छ, विधानसभाको अन्तिम अधिवेशन पनि सकियो, त्यति बेला आएर तिनले दल छोडे, भारतीय जनता पार्टी छोडे। यसअघि किन छोडेनन् त? किनभने यसअघि छोडेका भएदेखि तिनको विधायक पद गुम्ने पनि थियो होला। त्यो विधायक पद चाहिँ पुरै गरेर यो विधायकको चाहिँ अब 5 वर्ष पुरा गरेर एउटा पछि अब नजिते पनि, जिते पनि हारे पनि एउटा पछाडिको सहुलियतको लागि चाहिँ एउटा मार्ग बनाइराखेको जस्तो देखियो। नभएदेखि यति साह्रो भारतीय जनता पार्टीदेखि वितृष्णा थियो, मन परेको थिएन नीतिहरू। हो, ठिकै हो, भारतीय जनता पार्टीको नीति ठिक छैन गोर्खाहरूप्रति, एकदमै ठिक छैन। त्यो त ठिक भएको भए त अहिलेसम्म केही न केही त हुन्थ्यो नै हो। थियो भने, यस्तै पाराको थियो भने बजगाईँले त पहिल्यै राजीनामा दिएर जनगणसँग लागेर पदको लोभ नगरेर जनताको हितमा गएर जनतालाई उत्साहित गर्नुपर्ने, प्रोत्साहन दिनुपर्ने, जनतालाई जगाउनु पर्ने काम गर्नुपर्ने थियो। र त्यति बेला तिनले जनताको माया पाएर त्यसै पनि तिनी गोर्खा जनगणको नेता बन्न सक्थे। अहिले तिनी जननेता होइनन् भनेर मैले अघि भनिसकेँ। विशेष यसै तिनी आफ्नो बुतामा भन्नु हो भने आफू बसेको ठाउँ चम्पासरी देवीडाँगाबाट एउटा पञ्चायत चुनाव पनि तिनले जित्न सक्ने तिनको क्षमता छैन। तिनलाई आफ्नो छिमेकीले पनि सायदै भोट देलान्, यस्तो स्थिति छ तिनको। तिनले जब 2021 सालमा खरसाङबाट चुनावमा भारतीय जनता पार्टीको टिकटमा चुनाव लडे, तब तिनलाई बीपी बजगाईं बुद्धिजीवी, लेखक, साहित्यिक भनेर चाहिँ कसैले पनि भोट दिएर जिताएका होइनन्। भारतीय जनता पार्टीको उम्मेदवार थिए भनेर तिनले जितेको हो। त्यतिखेर पहाडको स्थिति यस्तो थियो कि भारतीय जनता पार्टीको उम्मेदवार भएर एउटा ढुङ्गा, एउटा बिजुलीको खाँबोलाई पनि चुनाव लडाइँदेखि चाहिँ उसले जित्ने त्यस प्रकारको परिवेश थियो। अब पहाडका क्षेत्रीय दलहरूले आफ्नो अस्तित्व गुमाएर नै गोजमुमो, गोरामुमो आदि सबै बीजेपीमय भएर सघाएका थिए। त्यसैले बीपी बजगाईले चुनाव जितेका हुन्। अब तिनको आफ्नो ल्याकत भनौँ, हिन्दीमा औकात भनिन्छ, त गत लोकसभा चुनावमा देखिगयो नि हामीले। 24को लोकसभा चुनावमा तिनले राजु विष्टको ठाउँमा आफू यहाँ दार्जिलिङको सांसद हुन चाहेका थिए। तिनलाई दलले टिकट दिएन, तिनीप्रति विश्वास गरेन र पुनः राजु विष्टलाई नै टिकट दिए र राजु विष्टले जिते। र त्यस समयमा स्वतन्त्र उम्मेदवार भएर बीपी बजगाई लडे। तर हामीले हेऱ्यौँ तिनको मत कति थियो, माने जमानत एकदम जफ्त भइसक्यो तिनको, जमानत नै तिनले हराए। आफ्नो धरौटी राखेको राशि पनि उठाउन नसक्ने गरी भोट पाए, नोटाभन्दा नि कम भोट पाए। जाबोत 18 लाख भोटर भएको यो दार्जिलिङ लोकसभा समष्टिमा 4-5 हजार भोट पाउनु भनेको तिनको चाहिँ हैसियत कति रहेछ भनेर तिनले बुझे। र त्यसपछिदेखि तिनी चुपचाप शान्त शान्त अलिकति विधानसभामा कराउँदै आउँदै गर्थे। धेरै गरे तिनले विधानसभामा, सराहनीय काम गरे। भारतीय जनता पार्टीको गोर्खेहरूप्रतिको ढाँटको राजनीति विरुद्ध तिनले राम्रो काम गरे, त्यसको सराहना गर्नै पर्छ। तिनले विधानसभामा मजाले बोले, गोर्खाल्यान्डको पक्षमा नि बोले। त्यसो गर्दा तिनलाई त्यहाँ तृणमूल विधायकहरूले रोकेका पनि थिए र पनि तिनी जबरजस्ती बोले र बोल्न दिएन भनेर बाहिर आएर तिनले अवस्थान पनि गरे मूर्तिमुनि। धेरै काम गरेका हुन्, पत्रकार सम्मेलन पनि गरे, गोर्खाहरूको पक्षमा गरे राज्य सरकारले दमन गरेको, बोल्नु नदिएको, गोर्खाहरूको हितको कुरा नगरेको पनि तिनले धेरै विरोध गरे र आफ्नै दलको पनि तिनले कुरा सुनेनन्, एकदम विद्रोही भएर गोर्खाहरूको हितमै बोल्ने गर्थे। त्यसले गर्दाखेरि बुद्धिजीवीको एउटा लबीमा एउटा समर्थन थियो र तिनका फेसबुक स्ट्याटसहरूमा पनि तिनलाई समर्थन गर्नेहरू धेरै थिए। तर ती सबै कुरा तिनले गुमाए। अहिले तिनले आत्मा सम्मान पनि गुमाए। हुन त यो राजनीति हो, यसमा राजनीतिमा कुनै कुरा स्थायी हुँदैन। आजको शत्रु भोलिको मित्र, आजको मित्र भोलिको शत्रु। राजनीति गर्ने नेताहरूको कुनै चरित्रै हुँदैन, थर्ड क्लास गएको चरित्र हुन्छ। यिनीहरूले आफ्नो आत्मा सम्मान मूल्यहरूको कुरा गर्दैनन्, नैतिकता यिनीहरूकोमा हुँदैन। आज एउटा पार्टीमा त भोलि एउटा पार्टीमा हुन्छन्। आज मरुन्जेल एउटा पार्टीलाई कसेर गाली दिन्छन्, नराम्रो नराम्रो मन्तव्य गर्छन् तिनीहरूको नेता विरुद्ध, भोलि त्यसैसँग ल्याप्पै भएर जान्छन्, टाँसिन्छन्। यसैलाई राजनीति भनिन्छ। एकदमै घिनलाग्दो क्षेत्र चाहिँ अहिलेको भारतको राजनीति भएको छ। बीपी बजगाई गए, अब त्यो तिनको व्यक्तिगत कुरा हो, व्यक्तिगत इच्छा हो, तिनी जान सक्छन्, के छ र, जोसुकै जुनै पनि दलमा जान सक्छन्, यो गणतन्त्र हो, सबैलाई अधिकार छ। एउटा असल मान्छेको रूपमा परिचित थिए तिनी र मत मिल्ने गर्थे धेरैजनासँग, यसो जो चाहिँ जातीय हितको लागि कुरा गर्ने एउटा वर्ग छ, जातीय हितका लागि मरिमेट्ने, जातीय उत्थानको लागि कुरा गरिरहने वर्गमा चाहिँ समान विचार मिल्थ्यो, तिनी त्यहाँ सम्मानित नै थिए। तर अहिले त्यो सर्कल, त्यो लबीमा पनि एउटा किसिमको असन्तुष्टता छाएको छ। जातिप्रति एउटा आघात पुर्याएर जसले जातिको अहित गर्छ तिनीहरूको पक्षमा लाग्ने बजगाई भन्ने पहिलो व्यक्ति होइनन्। यसअघि 2017 सालमा अनित थापा र विनय तामाङले पनि त्यो गति देखाएका हुन् र त्यही इतिहास फेरि दोहोरियो, जसमाथि जनताहरूले अगाध विश्वास गरे, आस्था प्रकट गरे र यिनीहरूले हाम्रो काम गर्छन्, हामीहरू गोर्खा हितमा काम गर्छन्, जातीय अस्मिताको कुरा गर्छन् भनेर विश्वास गरे र तिनीहरू नै लास्टमा गएर गद्दारी गरेर सत्ताधारी दलहरूसँग मिलेर मुद्दा तोहने काम गरे। त्यो हामीले देखेका छौँ। र विमल गुरुङ पनि त्यही हुन्, पहिला सुभाष घिसिङ पनि त्यही थिए। विमल गुरुङको घरिको तृणमूल घरिको भारतीय जनता पार्टीको राजनीति गर्दा गर्दा अहिले पहाडमा गोजमुमो दललाई पत्याउने मान्छे धेरै कम्ती भएको छ। विमल गुरुङको त्यो पहिलाको जस्तो प्रभाव छैन अहिले, एक छत्र राज छैन। उही अहिले पनि यता टाँसिने र उता टाँसिने राजनीति गर्दैछन्।
अनित थापाको नि कोही ग्यारेन्टी छैन। त्यही हो राजनीति, ठगहरूले पहाडमा जनतालाई ठगेका छन्, सबै नेताहरूले ठगेका छन् र अहिले आएर बजगाईजी पनि गए, कोही बात छैन। तर तिनले प्रेस कन्फरेन्समा जुन कुरा उठाए त्यो कुरा सही थियो, सही हो। जुन चाहिँ इन्टरलोक्युटरको कुरा गरे त्यो एकदमै सही हो। इन्टरलोक्युटरलाई यहाँ पठाएको कारण नै यो 26 सालको चुनावको मुद्दा पार गर्नु र गोर्खाहरूलाई फेरि एउटा नयाँ आशा जगाएर चाहिँ यो तराई डुवर्स पहाडका गोर्खाहरूको मत चाहिँ भारतीय जनता पार्टीप्रति ल्याउनु नै हो। प्रत्येक चुनावमा धोका दिँदा दिँदै आएको छ र हाम्रो गोर्खाहरू पनि प्रत्येक चुनावमा मूर्ख हुँदै आएका छन्। त्यही हो, के भन्छ, एउटा हिन्दीमा उखान छ नि, सिकारी आएगा जाल बिछाएगा दाना डालेगा पर खाने मत जाना भनेर चाहिँ चरालाई पाठ पढाइएको थियो अरे। तर चराले चाहिँ मुखेन्जी गरेछ त्यो, सिकारी आएगा जाल बिछाएगा दाना डालेगा पर दाना नै खाना भन्दै गाउँदै गाउँदै सिकारीले दाना डाल्छ हरेक वर्ष। यहाँ जस्तै पोलिटिकल लिडरहरूले डाले जस्तै, पार्टीहरूले डाले जस्तै चरालाई पनि सिकारीले दाना फ्याँकेपछि ऊ पनि यही गीत गाउँदै सिकारी आएगा भन्दै गाउँदै मत खाना दाना डालेगा मत खाना भन्दा भन्दै दानै खाइरहेको गीत गाउँदै दाना खाँदै गर्छ। त्यही भएर सिकारीले आरामले चरालाई समातेर लान्थ्यो। त्यही हाल हाम्रो गोर्खा जनगणको भएको छ, यहाँको क्षेत्रीय नेताहरूको भएको छ। हामीले यो बुझ्नुपर्छ, गोर्खाहरूलाई चाहिँ यहाँ यसरी नै लट्याइँदैछ।
इन्टरलोक्युटरको कुनै काम छैन।
हो, बजगाईले भने गृह मन्त्रालयबाट त्यसको एपोइन्टमेन्ट लेटर छैन। जो यहाँ अहिले तिनको आफ्नो कुनै सचिव पनि छैन, तिनको सरकारी वासस्थान पनि छैन। तिनलाई राजु विष्टले एउटा होटल बुक गरिदिएका छन्, तिनै बस्छन्। राजु विष्टले जसलाई मिल्नु भेट्नुपर्छ भनेर एउटा निर्देशन फोन नम्बर दिन्छन्, त्यसअनुसार तिनी भेट्न जान्छन्। त्यो एउटा जनसुनवाई गरेका छैनन् तिनले, गुपचुप गुपचुप एउटा सेक्सनसँग गएर भेट्यो आयो, सही कुरा हो, यसमा कुनै दुई मत छैन। यो एउटा पहाडे र तराई डुवर्सका गोर्खे जनगणहरूलाई लट्याउनु भुल्याउनु एउटा अस्त्र फ्याँकेको इन्टरलोक्युटर पंकज कुमार सिंह 26को चुनाव पार गराउने एउटा मोहरा अस्त्र बीजेपीको हो हाम्रो इन्टरलोक्युटर पंकज कुमार सिंह। सही कुरा गरे बजगाईले, तर कुरा सही गरे, कार्य सही गरेनन्। अब तिनको हिसाबले र अब साधारण मान्छेको हिसाबले त एउटा भन्दा भइगयो नि, गणतन्त्रमा सबै जायज छ, गर्नु पाउँछन्, उसको अधिकार हो, गणतान्त्रिक अधिकार हो, हामीले सम्मान गर्नै पर्छ। तर जो गणतान्त्रिक अधिकार भन्दैमा जो एउटा मन भाँच्ने काम गरे त्यसले चाहिँ पिरोल्छ। यो चाहिँ याद राखिराख्नुपर्छ। यो चाहिँ तिनले एउटा बुझ्ने कुरा हो र पछि आएर त्यो सही हुँदैन। 2017 सालमा त्यस्तो निर्दोषहरूलाई जबरजस्ती गोली गरी गरी बाटोतिर आन्द्राभुँडी निकालेर फ्याँकेको, मारेको, यस्तो रक्ताम्य बनाएको त्यो दृश्य हेर्दा पनि एउटा मानिसलाई त एउटा पाठ सिक्नुपर्ने हो, त्यो दृश्यबाट नि भएन। भारतीय जनता पार्टीसँग असन्तुष्ट थिए भनेदेखि जनगणको माझमा गएर आफ्नो एउटा प्रभुत्व स्थापना गर्नुपर्ने हो, जनगणलाई आफ्नो कुरा बताएर जनगणको विश्वास प्राप्त गर्नुपर्ने हो, गोर्खा हितको लागि काम गर्ने हो। अब गोर्खा विरोधी, गोर्खाहरूको हक हित विरोधी, अब गोर्खाहरूको 100 सालको माग विरोधी दलसँग गएर मिल्नु यो अलिक जचेन। भारतीय जनता पार्टीले अहिलेसम्म केही दिएन, एउटा धागो पनि दिएन। सही कुरा हो, विमल गुरुङले नै एउटा काँटी पनि दिएन भन्छ, तर त्यसकै पछि लागिरहेका छन्। भाजपाले केही दिएन, जुम्ला मात्रै गर्यो। सही कुरा हो, अहिलेसम्म जुम्ला गरेर जोक्स मात्रै दिएका गोर्खाहरूलाई बीजेपीले। गोर्खाका सपना मेरा सपना, प्रधानमन्त्री त नरेन्द्र मोदी त एकदम पहिलो नम्बरको स्ट्यान्डअप कमेडियन नै भयो भनौँ न गोर्खाहरूको लागि। कपिल शर्मा सोलाई फ्लप गर्ने, खोइ त गोर्खाको सपना कहाँ गयो? यहाँ आएर जलपाइगुडीमा एक एकवटा गोर्खा जात गोष्ठीको नाम लिँदै जनजातिको दर्जा दिलाउने भनेको कुरा के भयो? हाम्रो गृहमन्त्री अमित शाहले कालेबुङबाट जनजातिको दर्जा दिलाउँछु भनेको खोइ दिएको? स्थायी समाधान के भयो? पिपिएस के भयो? सबै त एउटा बोका बनाउने चिज हो। ठिकै कुरा हो, बजगाईज्यूको एकदम आरोपहरू एकदम सही छन्। जति पनि आरोप बीपी बजगाईले भारतीय जनता पार्टी विरुद्ध लगाएका छन् सब 100% सही हुन्।
तर यस्तो त गर्नु भएन नि त। सासूको रिसले पोइको काख भन्ने जस्तै कुरा त गर्नु भएन नि, त्यो त मिल्दैन नि। मन मिल्ने साथीहरूको नि मन दुख्छ यस्तो कुराबाट। यसबाट तिनी नितान्तै व्यक्तिगत स्वार्थका लागि लड्ने व्यक्ति रहेछन् भनेर बुझियो, होइन? अब अचम्म कुरा कहाँ यत्रो दिनसम्म तिनले लेखेका, पढेका, स्लोगान दिएका, लेखापढी गरेका, अध्ययन गरेका सबै कुरा गोर्खाहरूको हितको लागि गर्ने काम गरेका त तिनको आफ्नो होइन रहेछ त। तिनले त गोजामुमोमा रहँदा गोजामुमोले भन्दा आफूले गोर्खाको हित गर्ने माग गरेको र भारतीय जनता पार्टीमा हुँदा भारतीय जनता पार्टीको मेनिफेस्टोमा गोर्खाल्यान्डको भनेर लेखेकोले उनी गोर्खाल्यान्डको सपोर्ट गरेको भने। अब के गर्ने त भनेर सोद्धाखेरि अब त नयाँ टाइमलाइनमा हिँड्ने भन्ने मतलब यसको अर्थ तृणमूल कङ्ग्रेसको जे मेनिफेस्टो हुन्छ, जे हुन्छ, दिदी अर्थात् ममता ब्यानर्जीले जे भन्छन् त्यही गर्ने हो, जो कि जहिले पनि गोर्खाहरूलाई अधिकार दिने पक्षमा छैन। र अहिले एउटा अनित थापाको हातमा जिटिए दिएर यसरी नै बिस्तारै बिस्तारै जति दिनसम्म पहाडमा जिटिए रहन्छ त्यति दिनसम्म गोर्खाहरूको पतन जारी रहन्छ र अन्तमा गएर अन्तिम पतन भएपछि गोर्खाहरू उठ्न सक्ने छैनन्। कुरा यति हो। र यो जिटिए गोर्खाहरूको लागि एउटा घातक छ। जबसम्म जिटिए चल्छ तबसम्म ममता ब्यानर्जी पनि ढुक्कै हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ। अहिले माथि जिटिए चल्दैछ, गोर्खाहरूको वासस्थान जल्दैछ। कसरी भनेदेखि जग्गा जमिनहरू बिक्री हुँदैछन् अन्य जातिहरूमाझ, उनीहरूमाथि गएर बिस्तारै बिस्तारै बसाइने काम गर्दैछ र गोर्खाहरूको पुरा बहुमतमा रहेको ठाउँमा अल्पमतमा पार्ने काम गर्दछ। र अहिले जिटिए चाहिँ त्यसको एउटा बचाउ गर्ने ठाउँ भएको छ र गोर्खाहरूलाई पतनको मार्गमा लाने नै एउटा जिटिए एउटा संस्था बनिएको छ र त्यही हो। एसआइआर विरुद्ध लड्ने कुरा गरे, सही कुरा, यो पनि सही कुरा हो। अब जस्तै इन्टरलोक्युटरको कुरा, भाजपाले गोर्खालाई केही नदिएको कुरा र एसआइआरद्वारा यहाँको पहाडका जनगणहरूको विभेद गरेको, मतदाता सूचीबाट नाम काटिएको, यो कुरा सबै ठिकै कुरा हो। तर बजगाईजीको पदक्षेप चाहिँ गोर्खा जनगण र गोर्खाहरूको लागि सही भएको छैन। अर्को एउटा कुरा के छ भनेदेखि सांसद राजु विष्टसँग पनि तिनको एउटा व्यक्तिगतै भए पनि एउटा मतभेद भएको देखियो। किनकि त्यो पनि जो बीजेपीमा छँदा तिनले जो गरे, तिनले जो भने त्यो पनि सही कुरा हो, मानिलिन सकिन्छ। गत 26 जनवरीको दिन खरसाङको एउटा गणतन्त्र दिवसको सभामा राजनैतिक कुरा गरे राजु विष्टले भनेर जुन कुरा बजगाईले उठाए त्यो पनि सही छ। राजु विष्टले 2026मा मोदीको नेतृत्वमा जब भारतीय जनता पार्टीको सरकार गठन हुन्छ बङ्गालमा, तब पुलिसको डन्डा मेरो हातमा हुन्छ भनेर राजु विष्टले भनेको र त्यति बेलादेखि चाहिँ को कसलाई के के कारवाही गर्नुपर्छ त्योको सूची बनाइनेछ भन्ने कुरा, अनि भर्खरै राजु विष्टले सबभन्दा ठुलो गुन्डा म हुँ भनेको कुरा उठान गरे बीपी बजगाईले, त्यो पनि सही हो। तर राजु विष्टको तथाकथित गुन्डागर्दीबाट चाहिँ गोर्खा जनगणलाई बचाउँछु, गोर्खा जनगणलाई बचाउनको निम्ति म चाहिँ तृणमूल कङ्ग्रेसमा सामेल भएको हुँ भनेर जुन चाहिँ कुरा गरे नि त्यो एकदमै हास्यास्पद र निरर्थक कुरा हो। किनभने भारतीय जनता पार्टी बङ्गालको सत्तामा आयो भने त बीपी बजगाईले ममता ब्यानर्जीको खुट्टा र समाते पनि तृणमूलको झन्डा लिएर दौडे पनि केही गर्न सक्ने होइनन्। भारतीय जनता पार्टीले कारवाही गर्छ नै गर्छ। यदि ममता ब्यानर्जी फेरि पुनः सत्तामा आइन् भनेदेखि त्यति बेला त राजु विष्टबाट र भारतीय जनता पार्टीबाट गोर्खाहरूलाई बचाउने केही कुरै उठेन। त्यति बेला त बरु तृणमूल कङ्ग्रेसबाटै बचाउनु पर्ने कुरा उठ्छ, होइन र? यो तर्क पनि बजगाईज्यूको एकदमै निरर्थक छ। हेरौँ अब के गर्नु, उहाँले अब आफ्नो नयाँ इनिङ खेल्नु हुँदैछ, हेर्दै जाउँ पछि पछि के हुन्छ कसो हुन्छ। र खासमा हेर्दा चाहिँ यहाँ अलिकति राजनैतिक कुरा के देखियो भनेदेखि बजगाईले त भने म टिकटको लागि तृणमूल कङ्ग्रेसमा आएको होइन, दिदीले जे निर्देश दिन्छन् ममता ब्यानर्जीले म त्यही गर्छु भने। तर कुरा सजिलो, कुरा यसो होइन। जहाँसम्म एउटा विश्लेषण गर्दा पाइन्छ कि खरसाङै समष्टिबाट तिनी तृणमूल कङ्ग्रेसको उम्मेदवार भएर पुनः विधानसभा चुनाव लड्ने सम्भावना पनि देखिन्छ।
अथवा भागोप्रम प्रार्थी पनि हुन सक्छन् तिनी। जसरी भागोप्रमा प्रार्थीलाई लोकसभा चुनावमा तृणमूलले लडाउँछ र पहाडमा भएको भागोप्रमको समर्थन लिएर बजगाईं खरसाङबाट पुनः विधायक पदमा लड्न सक्छन्। र अर्को कुरा, अब पश्चिम बङ्गालमा पनि राज्यसभा चुनाव हुन गइरहेको छ र यो राज्यसभा चुनावका लागि एकजना सम्भावित उम्मेद्वार पनि बीपी बजगाईं हुन सक्नेछन्। यो दुई कुरा चाहिँ एकदम गाँठ बाँधेर हामीले राख्नुपर्छ। बीपी बजगाईंले जति भने पनि टिकटको लागि म आएको होइन भने पनि यहाँ टिकट नै एउटा फ्याक्टर रहेको चाहिँ विश्लेषकहरूको मत छ। जे होस्, अब हेरौँ भविष्यमा के हुन्छ। यो गोर्खा जातिको भाग्य नै त्यस्तो, सबैतिरबाट झटारो खाँदै आइरहेको नै छ। बीपी बजगाईं तृणमूलमा गए, यता तराईका सिलगढीका भाजपा नेता हेमन्त गौतमले कसिङ्गर थियो बढाएर सोध्नु पर्थ्यो, हावाले उडाएर गए, तिनी कामका थिएनन् भने। भारतीय जनता पार्टीले चाहिँ अहिलेसम्म गोर्खाहरूका लागि धेरै काम गरेको जस्तै एकदमै ठुलो राज्य दिएर यिनीहरू अहिले मुख्यमन्त्री, गृहमन्त्री, के के मन्त्री भएर बसेका छन् यहाँ गोर्खाल्यान्ड राज्यमा भनौँ। उता सांसद राजु विष्टले मर्नेलाई माटो छ, जानेलाई बाटो छ। बीपी बजगाईं पहिलादेखि नै तृणमूलमा जान्थ्यो भन्ने हामीलाई यहाँ थाहा थियो, उनी गए प्रवक्तै भएर बोल्थे भने। अब राजु विष्टजी, हेमन्त गौतमजी, नरेन्द्र मोदीजी, अमित शाहजी, तपाईँहरूले चाहिँ के दिनुभएको छ गोर्खाहरूको लागि? यो पनि भनौँ न हौ, अलिकति यस्तो यो दिउँ भनेर अलिक जनतालाई भन्नुहोस् न। यो इन्टरलोकेटरको फेरि एउटा यो के भन्छ खेलाउन लिएर फेरि गोर्खाहरूलाई बोलाउन आउनुभएको छ। तपाईँहरू हेर्दै जाउँ गोर्खाहरूको नियति के रहेछ। सबै धोकै धोका वा धोकेबाज नेताहरू, धोकेबाज गर्दा नै जनता विरक्तिएका छन्। हेरौँ यो बजगाईं प्रकरण, भाजपा प्रकरणले के गर्ने हो, यो भविष्यको गर्भमा छ, भविष्यमा के के हुन्छ हेर्दै जाउँ। धन्यवाद।